ओ गाइज, ल दुई भाइको झगडा भइरहेको छ। Hello guys, welcome to my new vlog. आज चाहिँ हामी बाख्रा गोठला आएको छौँ। देख्न सक्नुहुन्छ लक्ष्य यो भर्लाको बुट्टामा झुन्डिरहेको छ।
कपडा कहाँ लगायो
सबिन चाहिँ यता छ।
हुन्छ म झुन्डिन्छु अगाडि त मेरो हात छ।
धकेल त म झुनिन्छु त धकेल अनि त नै नै नै।
दुइटै एकैसाथ झुन्ड्यो,
यो हजुर धकाल्नु त।
धकाल्नु पर्दैन क्या। ल सबिन चाहिँ झुन्डिरहेको छ, लक्ष्यले धकेलिरहेको छ। धेरै नधकेले चोट लाग्छ अहिले।
ओरे हात काट्छु म राम्रोसँग
ओए नगर नगर क्या। ल दुई भाइको झगडा भइरहेको छ, देख्न सक्नुहुन्छ। ए नलर, अरे ओए, जस्ट फन है साथीहरू। के गर्ने अरे लक्ष्य? पारी हान्ने। हामी चाहिँ यहाँ रुखमा बसिरहेको छौँ। सबिन यता छ, बाख्रा चाहिँ यता चरिरहेको छ, देख्न सक्नुहुन्छ। As you can see in this video, weather चाहिँ यस्तो छ। ल बाख्रा चाहिँ खोला तर्दैछन्, लक्ष्यले चाहिँ तार्यो। ल बाख्रा चाहिँ पारी चर्छन्, हामी चाहिँ आँपको बुट्टामा बस्छौँ शीतलमा। यहाँ चाहिँ हल्का घाम छ, बाख्रा चाहिँ चरेर आउँछन्। लक्ष्यले यहाँ अनार कोपेरिरहेको छ, देख्न सक्नुहुन्छ बाँदरले भन्दा बढ्ता। सबिनले पनि यहाँ प्याकेटमा हालेको छ। हाम्रो कुकुर पनि सुतेको छ। यो कुकुरको नाम के अरे लक्ष्य? जेनी। जेनी भन्ने कुकुर चाहिँ यहाँ सुतिरहेको छ। के फालिस? सबिनले पनि खाइरहेको छ। गुलियो छ कि तितो छ?
ऊ गुलियो छ के,
गुलियो छ?
रस गुलियो छ, चपाएर खानुपर्छ, ऊ ठिक हुन्छ।
अँ हेर्न सक्नुहुन्छ यसले पनि। ल गाइज, लक्ष्य अनारको बुट्टामा चढिरहेको छ। हाम्रो अनार चाहिँ यस्तो छ। त्यसले चाहिँ यता हल्लाइरहेको छ अनार टिप्नको लागि।
ए लाके लावन्दा छु।
ल अरे
यो काट्छु के टिप्छ यार, म दिइरहेको छु त्योभन्दा ठुलो।
ऊ त ठुलो छ कि एकछिन हेर्न जम्प हान्छु।
यस्ता टिपेर हुँदो हो लाके यो।
या
खै मलाई दिएन त, फाल। देख्न सक्नुहुन्छ साथीहरू, त्यसले चाहिँ फाल्यो अनार। यसले पनि टिपिरहेको छ, खसिरहेको छ। ल ल फुटाल
मैले ठुलो भएको
आइज है, भयो
कहाँ
फुटालेर खाने अनार। अब
पौडी जाने भित्र रातो भइरहेको नि हुँदो के
पौडी खेल्न नजाने?
पौडी खेल्न जाने र
जाऊ न,
जाने
जाऊ
आहा uncle look at here,
है है। रातो रातो हुन लागेको रहेछ।
रातो गुलियो
यता रे।
देखा त लाग्छ, यता देखा त। ल देख्न सक्नुहुन्छ अनार मिठो छ एकदमै। कस्तो छ तेरो लक्ष्य सबिन?
मेरो
अँ तेरो पनि गुलियै छ?
दिन्छु भन्नु होला, दिन्न म हजुरलाई,
नाइ मलाई आधा दे,
दिन्न म, जाने खोज्ने खाने ल नि त
त्यति दिएन, त्यति दिएन, तैँले पनि दे,
उभिन सक्दैनन् कि आप।
तैँले पनि दिएन आधा, त्यति दे क्या। खाइरहेको छ यार मस्तले। बस।
ल जाऊँ।
ल ल गाइस, लक्ष्य चाहिँ पौडी खेल्न गयो, सबिन पनि गयो। सबिन र लक्ष्य चाहिँ पौडी खेल्न लागेको छन् बाख्रा गोठला आएर। खोला चाहिँ हिजोको तुलनामा अलि बढी छ, देख्न सक्नुहुन्छ। टोटल्ली पहिला चाहिँ हल्का सुकेको थियो भने चाहिँ अहिले चाहिँ टोटल्ली यहाँ माथिसम्म आएको छ, देख्न सक्नुहुन्छ। यी दुई भाइ चाहिँ मजाले खेलिरहेका छन्। ल गाइस, कुकुरले पनि पौडी खेल्यो, देख्न सक्नुहुन्छ। गोरु चाहिँ एकदमै मजाले चरिरहेको छ शीतलमा। हाम्रो पारी घट्ट भइगयो, गोरु चाहिँ यहाँ चरिरहेको छ।
र हामी तिनजना चाहिँ यता बसिरहेको छौँ। सबिन चाहिँ अब घर जान्छु भनेको छ, लक्ष्य र म मात्रै हुन्छ है। घर जाने भनेन र घाँस काट्नको लागि। ल गाइस, देख्न सक्नुहुन्छ जालमा माछा परेको।
माछा गाइस।
ल माछा देख्न सक्नुहुन्छ, असला मात्रै लागेको छ है।
अस्ति नै बस्छ नि यहाँ, बेला बेलामा यहीँ आउनुपर्छ।
अस्ति कतिखेर थियो? उता कालले उता
फुर्लुङको पनि देखाइदिउँ त। ल फुर्लुङमा यति छ, यहाँ चाहिँ असला मात्रै लाग्यो यो जालमा। ल अब माछा मार्न सुरु। एक छक्कोमा अघि 57वटा माछा मऱ्यो, अहिले चाहिँ कति मर्छ है त साथीहरू? Let's see, हेरौँ कति मर्छ। ओ guys,
आमा guys, माछा
you can see. ल गाइज, हामीहरू चाहिँ यहाँ ढुङ्गा ढाकेर जालले चाहिँ माछा मार्दै।
र अब कति आउँछ माछा?
ल ल सबिनले चाहिँ हेरिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ। ल माछा असला मात्रै छ है, तरङ्गा नि मरिरहेको छ अलिअलि। सबिनले चाहिँ यहाँ तान्न लाग्छ,
ठुलो ठुलो बनाएको छ यो चाहिँ। यता ठुलो काटेको
फुर्लुङमा हाल्दै अब सबिनले हाल्यो। देखाइदियो त सबिन।
अगाडि हाल्न दिन्न।
ल माछा यति छ।
Like and subscribe please now गरिदिने।
के अरे के गर्ने अरे भन्दैन फेरि।
लाइक एन्ड सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोस् होला।
ल गाइज, यहाँ पनि माछा मार्दैछौँ, देख्न सक्नुहुन्छ। यहाँ पनि असला माछा मरिरहेको छ। असलाको त खाने नै रहेछ क्या लक्ष्य यार। लक्ष्य असलाको खाने नै रहेछ यहाँ। ल गाइज, हामी चाहिँ बाख्रा लिन जाँदैछौँ घर लैजानुको लागि। सबिन, लक्ष्य र म। बाख्रा चाहिँ हामीले पारी हानेको थियौँ, अहिले चाहिँ अब बाख्रा आइसकेको छ, लिन जाँदैछ। ल गाइज, बाख्रा चाहिँ आधा बाख्रा मात्रै रहेछ। यो सबिन र लक्ष्यको बाख्रा चाहिँ त्यो थाहा छैन मलाई।
यो कसको हो क्या? यसो जा।
यो दुइटाको बाख्रा चाहिँ हुन्छ, हाम्रो दुइटा मात्रै छ। अब 10वटा बाख्रा चाहिँ अगाडि गइसक्यो जस्तो मलाई फिल भयो। मैले चाहिँ यी बाख्राहरू चाहिँ घर गइसकेछन् भन्ने लागिरहेको थियो, तर पारीबाट हेर्दा चाहिँ यता वारी रहेछ। अब चाहिँ बाख्रा आइसकेका छन् चरेर, हराएको बाख्रा चाहिँ आइसकेको छ। अब चाहिँ म यो बाख्रालाई घर लगेर जान्छु। त्यही हो साथीहरू, आजको भिडियोलाई चाहिँ म यतातिर इन्डिङ गर्न चाहन्छु। Thank you so much for watching my video. See you in the next video. Bye bye guys.